हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस फर्स्टको आइएलडीबाट इक्जाममा सोध्ने प्रोब्लम सोल्भ गर्न गइरहेका छौँ। हाम्रो इन्फ्लुएन्स लाइन डायग्रामबाट टोटल यो च्याप्टरबाट भनेको तपाईँको 21 देखि 25 मार्क्सको क्वेसन सोध्छ है त। दुईटा प्रोब्लम सोध्छ, एउटा प्रोब्लम भनेको 6 देखि 10 मार्क्ससम्मको सोध्छ भने अर्को प्रोब्लम चाहिँ तपाईँलाई 15 मार्क्सको प्रोब्लम सोध्छ है। हामीले 6 देखि 10 मार्क्ससम्मको प्रोब्लमहरू कस्तो खालको सोध्छ भनेर हामीले अलरेडी त्यसको सोल्युसन गरिसकेको छौँ होइन। अगाडिको भिडियोहरूमा तपाईँले हेर्नु भएको छ भने हामीले एउटा खालको प्रोब्लम सोल्भ गरिसक्यौँ, भन्न खोजेको एउटा क्वेसन चाहिँ हामीले सोल्भ गरिसकेको छौँ। अब हाम्रो दुईवटा क्वेसन आउँछ भनिसकेपछि अब नेक्स्ट क्वेसनमा पनि हामीले 15 मार्क्सको प्रोब्लम हामीले एउटा क्वेसन अलरेडी सोल्भ गरिसकेको छौँ यहाँभन्दा अगाडि, र आज पनि फेरि हाम्रो 15 मार्क्सको प्रोब्लम छ है त। तपाईँले एउटा खालको प्रोब्लमलाई राम्रोसँग बुझ्नु भएको छ भने अर्को प्रोब्लमलाई त्यति गाह्रो हुँदैन है त। र कहिलेकाहीँ तपाईँलाई प्रोब्लममा कस्तो दिन्छ भन्दाखेरिमा कहिलेकाहीँ जस्तै ए ए ए दिएको छ नि त अहिले डिस्टेन्स हामीलाई, कहिलेकाहीँ यसको भ्यालु दिन्छ। अब कहिलेकाहीँ अब तपाईँलाई भ्यालु दिएन भने चाहिँ यसरी एएच दिएको छ नि त, हाइट पनि एच दिएको छ भनिसकेपछि तपाईँले यसकै टर्ममा निकाल्नुपर्छ कि आन्सर पनि तपाईँको ए र एचको टर्ममै आउँछ। भ्यालु दियो भने तपाईँले भ्यालु राख्नुहुन्छ आउँछ होइन, भ्यालु दिएन भने पनि जे छ जस्तै अहिले ए छ अनि हाइट एच दिएको छ, यो हामी यसकै टर्ममा लेख्छौँ है। कहिलेकाहीँ कसरी दिन्छ भने यो कतिवटा प्यानल छ, 1 2 3 4, फोरवटा प्यानल छ भने प्रत्येकको डिस्टेन्स ए ए छ भने 4 into 4 at the rate A पनि दिन सक्छ है त, यसरी पनि दिएको हुन्छ। ल अब हेरौँ प्रोब्लममा के छ भने ड्र आइएलडी फोर मेम्बर, मेम्बरको लागि आइएलडी सोधेको हुन्छ जेनरली होइन। अब हामीलाई मेम्बर क्वेसनले दिएको हुन्छ क्या, यो मेम्बरको लागि आइएलडी ड्र गर भनेर L1 L2 U2 L2 U2 U3 को लागि आइएलडी ड्र गर्नु पर्यो होइन। अब यसमा तपाईँलाई प्रोब्लमले के सोधेको हुनुपर्छ भन्दाखेरिमा लोड चाहिँ कहाँ कुदाउने त, बटम कर्डमा कुदाउने कि हाम्रो अप्पर कर्डमा कुदाउने त सोधेको हुनु पर्यो, क्वेसनले भनेको हुनु पर्यो। यदि भनेको छैन भने यो ट्रसको टाइप दिएको हुनुपर्छ, कि त डेक टाइपको हुन्छ होइन, कि त थ्रु टाइपको हुन्छ। अब हामी अहिले थ्रु टाइपको लागि गर्छौँ है त, भनेको तपाईँको बटम कर्डमा चाहिँ लोड कुदिरहेको छ है। ल आइएलडी भनेको जहिले पनि हामीले के को लागि ड्र गर्ने हो त, युनिट लोडको लागि ड्र गर्ने हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो पहिला है। आइएलडी जहिले पनि हामी युनिट लोडको लागि ड्र गर्छौँ, युनिट लोड जुन चाहिँ हाम्रो मुभिङ स्ट्याटिक लोड हुन्छ, लेफ्टबाट राइट अथवा राइटबाट लेफ्ट मुभ हुनसक्छ, तर त्यो यस्तो बेलाको आइएलडी हो होइन। यहाँ लेफ्टबाट राइट कुदिरहेको छ भनेपछि मुभिङ स्ट्याटिक लोड भन्छौँ क्या। आज कुनै एउटा पर्टिकुलर टाइममा मुभ भइरहेको छ तर ठ्याक्क एउटा पोइन्टमा हेर्छौँ क्या, फेरि मुभ भइरहेको हुन्छ है। यो लेफ्टबाट राइट मुभ हुँदै गर्दाखेरि अथवा राइटबाट लेफ्ट मुभ हुँदै गर्दाखेरि जस्तै हामी हेरौँ त एउटा मेम्बर L1 L2 भनेको कुन मेम्बर भयो, यो L1 L2, अहिले लेफ्टबाट राइट भनेको छ, हामी लेफ्टबाट राइट गर्छौँ है त। L1 L2 भनेको चाहिँ तपाईँको मुभिङ स्ट्याटिक त्यो युनिट लोड लेफ्टबाट राइट मुभ हुँदै गर्दाखेरि यो L1 L2 भन्ने मेम्बरमा चाहिँ कस्तो इफेक्ट आउँछ, त्यही इफेक्टको influence line diagram draw गर्ने हो हामीले है। यहाँबाट हामी कुदाउँछौँ, एल नटदेखि एल फोरसम्म कुदाउँछौँ। एल नटदेखि एल फोरसम्म कुदाउँदै गर्दाखेरि यो L1 to L2 भन्ने जुन यो मेम्बर छ, यो मेम्बरमा चाहिँ कस्तो खालको असर पर्छ, त्यो फोर्सले गर्दाखेरि कस्तो फोर्स आउँछ यसमा भन्ने कुरा, त्यो जुन इफेक्ट हुन्छ त्यो इफेक्टलाई सो गर्नको लागि एउटा डायग्राम बनाउँछौँ। त्यो डायग्राम भनेको नै इन्फ्लुएन्स लाइन डायग्राम हो। पहिला यसको ब्याकग्राउन्ड यति बुझ्नु पर्यो है त, इन्फ्लुएन्स लाइन डायग्राम भनेको के हो भन्ने कुरा त बुझ्नु पर्यो पहिला। ल अब हामीलाई के के सोधेको छ भने L1 L2 अनि U2 L2 U3 U2 U3 भनिसकेपछि हेर्नु त यो तिनवटा मेम्बर सोधेको छ। अब हामी सेक्सन मेथडबाट जानु पर्यो भने चाहिँ हामी डाइरेक्ट अब जोइन्ट मेथडबाट त हामी गर्न सक्दैनौँ होइन। जोइन्ट मेथडबाट गर्नुभयो भने तपाईँको अननाउन कति छ भन्ने कुरा हुन्छ होइन। जोइन्ट मेथडबाट पनि गर्न सकिन्छ, नगर्ने त होइन। अब जस्तै you two joint लिनुभयो भने हामी कसको लागि गर्छौँ भन्दाखेरिमा जस्तै you two L टूको लागि काम गर्नु पऱ्यो भने, you two L टूको लागि काम गर्नु पऱ्यो भने जोइन्ट मेथडबाट काम गर्दा सजिलो हुन्छ क्या। किनभने यसको मेम्बर निकाल्नु पऱ्यो भने vertical forces is equal to 0 गरिदिनु भयो भने यसको भ्यालु आइदिन्छ क्या डाइरेक्ट है। हामीलाई सजिलो जोइन्टबाट हुन्छ कि सेक्सनबाट हुन्छ, हामीले आफैले डिसिजन गर्ने हो त्यो है त। ल अब हामीले सेक्सन काट्यौँ है त। तपाईँलाई यो सेक्सन काटेर दिएको छैन क्वेसनले, यो मेम्बरमा फोर्सेस निकाल्नुपर्ने फोर्सेस हो यो मेम्बरको लागि इन्फ्लुएन्स लाइन डायग्राम ड्र गर्नुपर्ने छ भनेपछि यो मेम्बरमा आउने फोर्सेस निकाल्नुपर्छ, लोड कुदाएर हेर्नुपर्छ है। अब हामी सबैभन्दा पहिला के हेर्छौँ, आइएलडी फोर U2 U3 हामीलाई अब जुन सजिलो हुन्छ हैन, जुन अगाडि पछाडि केही फरक पर्दैन, जुन गरे पनि भयो। जस्तै U2 U3 को लागि हामी आइएलडी हेर्दैछौँ भनिसकेपछि अब U2 U3 को लागि अब तपाईले बुझ्नु पर्यो यो U2 U3 कसरी आउँछ त, सेक्सन मेथडबाट गर्ने कि जोइन्ट मेथडबाट गर्ने? हाम्रो त दुईटा मेथड छ हैन, ट्रसलाई सोल्भ गर्ने त दुईटा मेथड छ अहिलेसम्म पढेको हामीले। अब दुईटा मेथडबाट एउटा मेथड चुज गर्नु पर्यो। अब U2 U3 निकाल्दै हुनुहुन्छ तपाईले, अब जोइन्ट मेथड लिनुभयो भने जस्तै यो जोइन्ट लिनु पर्यो नि त हैन, यो फोर्स आउनको लागि कि त यही जोइन्ट लिनु पर्यो कि त यो जोइन्ट लिनु पर्यो। अब तपाईले यो जोइन्ट लिनुभयो भने के हुन्छ, यो जोइन्ट लिनुभयो भने U2 U3 एउटा होरिजेन्टल हुन्छ अनि यसको पनि त एउटा कम्पोनेन्ट हुन्छ है। एउटा कम्पोनेन्ट भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरिमा त्यसको भ्यालु आउँदैन। भनेपछि हामी सेक्सनबाटै जाउँ है, हामी सेक्सनबाटै काम गर्छौँ। सबैमा हामीले सेक्सनबाट काम गर्न जाने भने जोइन्ट त अलरेडी सजिलो छँदैछ, आवश्यक पऱ्यो भने जोइन्ट पनि गरौँला, पहिला हामी सेक्सन सिक्छौँ है त। ल हामी सेक्सनबाट काम गर्छौँ, सेक्सन 1 1 हेर्छौँ। अब U2 U3 को हामीले के निकाल्नु पर्ने छ, फोर्सेस निकाल्नु पर्ने छ। भनेपछि सेक्सन हामीले सेक्सन काटिसक्यौँ। अब यसको भ्यालु हामीले कुन पोइन्टमा मोमेन्ट लिँदाखेरि आउँछ भन्ने बुझ्नु पर्यो अब है। कि त summation of Fx is equal to 0 गर्दाखेरि आउने हो कि y is equal to 0 गर्दाखेरि आउने हो कि मोमेन्ट लिँदाखेरि आउने हो त। सेक्सन काटेको छौँ, तपाईँले यसको भ्यालु निकाल्नु पर्ने छ भनिसकेपछि हाम्रो तिनवटा मेम्बरहरू कट भएको छ, एउटा यो, एउटा यो, एउटा यो। अब एउटा यस्तो पोइन्टमा बसेर हामीले मोमेन्ट लिनु पर्यो कि जुन पोइन्टमा बसेर मोमेन्ट लिँदाखेरि यो फोर्सले गर्दाखेरि मोमेन्ट दियोस्, बाँकी अरू जुन कट भएको छ त्यसले गर्दाखेरि त्यो पोइन्टमा दिने मोमेन्ट जिरो होस्। त्यस्तो पोइन्ट कुन छ त? L1 छ। हेरौँ पहिला L1 मा बसेर तपाईँले मोमेन्ट लिनुभयो भने यो मेम्बरले त दिँदैन, यहीँबाट पास भएको छ, तर यसको जुन यसले त दिन्छ नि त हैन, यसको यसले गर्दाखेरि मोमेन्ट दिन्छ किनभने यो यहाँबाट पास भएको छैन भनिसकेपछि यसले पनि दिन्छ, यसले पनि दिन्छ भनेपछि दुईवटा अननोन भएपछि यसको काम छैन, यसले पनि दिँदैन। यहीँ बसेर लिनुहुन्छ भने निकाल्नुपर्ने यसको भ्यालु छ, यहीँबाट पास भएको छ, यसले दिँदैन, यो पनि काम छैन। यहाँ बसेर लिनुभएको छ भने यहीँबाट पास भएको छ, यसले पनि दिँदैन भनिसकेपछि अब बाँकी रह्यो यही रह्यो नि त होइन, यहीँ रह्यो भनिसकेपछि यो पोइन्टमा बसेर मोमेन्ट लिनुभयो भने यसले दिँदैन, यही पोइन्टमा आएको छ, यसले पनि दिँदैन, यही पोइन्टमा आएको छ, दुईवटा क्यान्सल आउट भइसक्यो, यसले त दिन्छ भनिसक्यो एउटा मात्र अननोन भयो। भनिसकेपछि हामीले एउटा पोइन्ट फिक्स गऱ्यौँ कि L2 मा बसेर मोमेन्ट लिनुभयो भने हाम्रो अननोन भ्यालु आउँछ। भनिसकेपछि हामी मोमेन्ट त्यहीमा बसेर लिन्छौँ, L2 मा बसेर लिन्छौँ। भनिसकेपछि अब L2 मा बसेर मोमेन्ट लिउँ। अब फोर्स कहाँ कुदाउने त? जस्तै लेफ्ट साइडमा फोर्स कुदायौँ भने राइट साइड एनालाइसिस गर्ने होइन, हामीलाई सजिलो हुन्छ, युनिट लोडलाई कुदाउने हो। युनिट लोडलाई तपाईँले राइट साइडमा कुदाउनु भयो भने लेफ्ट साइडलाई एनालाइसिस गर्ने है। L2 मा बसेर मोमेन्ट लिँदैछौँ भने यस्तोरी लिनु पऱ्यो कि हामीले युनिट लोडलाई यसरी राख्नु पऱ्यो कि जस्तै अब लेफ्ट साइडमा राख्ने हो भने L नटदेखि L2सम्मै राख्नु पऱ्यो है। L नटदेखि L2सम्म राख्नुभयो भने तपाईँको के हुन्छ, यही पोइन्टमा राखेको फोर्सले गर्दाखेरि मोमेन्ट दिँदैन होइन। यदि तपाईँले L नटदेखि L1 राख्नुभयो भने अहिले हामीले हेर्ने त अहिले कुन हो भन्दाखेरिमा राइट साइड हेर्छौँ नि त होइन, लेफ्ट साइडमा लोड कुदाउँछौँ, राइट साइड हेर्छौँ जेनरली। अब यहाँदेखि यहाँसम्म हेर्दाखेरि यसले गर्दाखेरि त अहिले मोमेन्ट दिँदैन, तर तपाईँले हेर्नु त अहिले L नटदेखि L1 राख्नु, त्यसपछि L1देखि यो L4 राख्नुभयो भने यस पछाडि हेरौँ नि त, यस पछाडि त फेरि यहाँदेखि यहाँ राख्नुभयो भने त लेफ्ट साइड एनालाइसिस गर्छौँ नि त। लेफ्ट साइड एनालाइसिस गर्दाखेरि यही पोइन्टमा मोमेन्ट लिने हो भन्दाखेरि यही पोइन्टमा राखेको युनिट लोडले गर्दाखेरि यहाँ मोमेन्ट दिन्छ। हामी त्यो झन्झट नगर्ने, जहिले पनि युनिट लोडले गर्दाखेरि हामीले लिन लागेको पोइन्टमा मोमेन्ट नदियोस् क्या, त्यति चाहिँ ध्यानमा राख्नुहोस् है। हामीले राखेको युनिट लोडले गर्दाखेरि जुन पोइन्टमा मोमेन्ट लिँदैछौँ त्यो पोइन्टमा मोमेन्ट नदियोस्, त्यति एउटा दिमागमा राख्यो भने सक्यो क्या, यो प्रब्लम एकदम सजिलो भइहाल्छ है त। ल हेरौँ त, when unit load is at L नटदेखि L2मा राख्छु है त, म L नटदेखि L2मा राख्छु अहिले है। त्यसपछि म राइट साइड एनालाइसिस गर्छु, त्यसपछि L2देखि L3 L4मा राख्छु, लेफ्ट साइड एनालाइसिस गर्छु। भनिसकेपछि यो पोइन्टले गर्दाखेरि मोमेन्ट कतिखेर पनि दिँदैन त्यो पोइन्टमा, हामीलाई सजिलो हुन्छ है। ल when unit load is at L नटदेखि L2मा राखौँ, L नटदेखि L2मा। अब म राइट साइड एनालाइसिस गर्छु है त। अब तपाईँले यसो गर्नुभयो भने पनि हुन्छ, L नटदेखि L1मा राख्नु, त्यसपछि L2देखि L4मा राख्नु होइन, त्यसपछि यहाँदेखि यहाँसम्मको डायग्रामलाई तपाईँले लिनियरली जोइन गरिदिनु, त्यो चाहिँ बुझ्नु पऱ्यो फेरि होइन, लिनियरली जोइन गरिदिने है त। ल अब यो भइसकेपछि अब हामीले के गर्यौँ, L नटदेखि L2मा राख्यौँ। अब मोमेन्ट हामीले यो पोइन्टमा लिने भनिसकेको छौँ, टेकिङ राइट पार्ट। अब राइट पार्ट लिन्छौँ, लेफ्ट साइडमा लोड, राइट साइड एनालाइसिस, यति बुझ्यो भने त सक्यो। अब राइट साइड हेर्ने हो भने के हुन्छ, राइट साइडमा कसले कसले मोमेन्ट दिन्छ, एउटा यही R2ले दिन्छ है, R2ले कस्तो दिन्छ, एन्टी क्लकवाइज दिन्छ। अर्को कसले दिन्छ, यही। अब यहाँ यसको डिरेक्सन हेर्नु पऱ्यो, यहाँबाट हेर्दाखेरि यस्तो हुने भयो होइन, डिरेक्सन चाहिँ यस्तो हुने भयो। ल एउटा यसले दिन्छ एन्टी क्लकवाइज, अनि यो U2 U3 right side मात्र हेर्दैछौँ भनिसकेपछि यसको डिरेक्सन हेरौँ त, यतैपट्टि आएको छ कि छैन, यतैपट्टि आएको छ। दुइटैको डिरेक्सन एउटै साइडमा भइसकेपछि दुइटै एड हुने भयो। R2 into 2A2 भनेको यो पोइन्टमा यहाँसम्मको डिस्टेन्स कति भयो त? 2A2 है त, डिस्टेन्स 2A2 भयो। त्यसपछि अर्को कुन छ? U2 U3ले गर्दाखेरि यो भर्टिकल डिस्टेन्स कति हो त? एच हो। U2 U3, यो पी भनेको चाहिँ फोर्स हो, into H is equal to 0। अब हामीले निकाल्नुपर्ने त पी U2 U3को भ्यालु हो नि त। त्यही भएर अब यसलाई राइट साइडमा लगाउँ अनि एचले डिभाइड गरिदिउँ। यसलाई इक्वेसन नम्बर 1 भने मैले है। अब यो R2को भ्यालु निकाल्नु पऱ्यो नि त होइन। अब लोड कुन पोजिसनमा हुँदाखेरि R2 value कति, कुन पोजिसनमा हुँदाखेरि कति भन्ने निकाल्नु पऱ्यो। सबैभन्दा पहिला लोड हामीले एल नटदेखि एल टूमा राखेको छौँ। पहिला एल नटमा राखौँ, R2को भ्यालु निकालौँ। त्यसपछि एल वानमा राख्दाखेरि R2को भ्यालु कति आउँछ भन्ने कुरा त्यो हामी सिधै निकाल्दैनौँ, डायग्राम डाइरेक्ट हामी लिनियरली जोइन गरिदिन्छौँ है त। त्यसपछि एल टूमा राख्छौँ डाइरेक्ट। एल नटमा राखौँ, R2 value कति त हेर्नु त। जहिले पनि यो यहाँ रियाक्सन छ नि त, सपोर्ट रियाक्सन छ यहाँ त, यो सपोर्ट रियाक्सनमा डाइरेक्ट हामीले लोड राख्यौँ भने अर्को सपोर्ट रियाक्सन यसमा कति आउँछ भने जहिले पनि जेरो हुन्छ क्या है, जहिले पनि जेरो। R2को भ्यालु भनेको चाहिँ कसरी निकाल्छौँ भन्दाखेरिमा एउटा फर्मुला है, त्यो फर्मुला पनि हामी डिराइभ गरेर निकाल्न सक्छौँ। सिधै तपाईँले अहिले बुझ्नु, एक्स बाई एल हुन्छ, R2 कति हुन्छ भन्यो भने एक्स भनेको चाहिँ तपाईँको यो सुरुको पोइन्टदेखि यो लोड राखेको पोजिसन। अब हेर्नु त, लोड यहीँ राखेँ मैले, यो भनेको unit load is at L naught भनेको त लोड मैले यसमै राखेको हो नि त। यहाँदेखि कति टाढा राखेँ त मैले? यहाँदेखि टाढै गएको छैन, यही पोइन्टमा छ भनेपछि एक्सको भ्यालु जेरो क्या, जेरो बाई एल गर्नुभयो भने जेरो हुन्छ नि त। त्यही भएर R2को भ्यालु जेरो भयो। R2को भ्यालु जेरो हुने बित्तिकै यसको भ्यालु कति भयो त? पी U2 U3को भ्यालु पनि हाम्रो जेरो हुने भयो। त्यसपछि मैले लोडलाई यो पोइन्टमा लिएर राखेँ, यो पोइन्टमा लिएर राखिसकेपछि यहाँदेखि कति टाढा राखेँ मैले? 2A टाढा राखेँ, हो कि होइन? 2A टाढा भनेपछि 2A divide by 4A, 2A divided by 4A होइन। एक्स भनेको यो पोइन्टदेखि कति टाढा राखेँ भन्ने हो नि त। 2A divide by 4A भनेको 1/2। अब यो 1/2 चाहिँ R2को भ्यालु, R2को भ्यालु लिएर यहाँ राखिदिनुहोस्। त्यसपछि हाम्रो पी U2 U3को भ्यालु आउँछ। भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरिमा तपाईँको लोड एल नटदेखि एल टूमा हुँदाखेरि कस्तो डायग्राम आउँछ भन्ने कुरा यसले दिइसकेको छ है त। यसको भ्यालु आउँछ, अब नेगेटिभमा आउँछ भनिसकेपछि एउटा लाइन आइसकेको छ। अब फेरि अब अर्को लाइन आउँछ, त्यो लाइन अर्को आउँछ एल टूदेखि एल फोरसम्मको है। ल, त्यो राख्दाखेरि त्यति आउने भयो। त्यसपछि हाम्रो युनिट लोड फेरि अब अर्को पोइन्टमा मुभ गराउँछौँ। When unit load is at, अब एल टूदेखि एल फोरमा राखौँ। एल टूदेखि एल फोरमा राख्यो भने राइट पार्टमा राख्छौँ, लेफ्ट पार्टलाई एनालाइसिस गर्छौँ। मोमेन्ट त हामीले त्यही पोइन्टमा लिने हो, किनभने हाम्रो फोर्स त त्यही फोर्स निकाल्नुपर्ने छ नि त। फेरि पनि यो लेफ्ट साइडमा राख्दाखेरि कस्तो इफेक्ट, राइट साइडमा राख्दाखेरि कस्तो इफेक्ट भनेर निकाल्दैछौँ क्या हामी। बल्ल त हाम्रो अहिले लेफ्ट साइड राइट साइडको इफेक्ट आयो होइन। अब हामी टेकिङ लेफ्ट पार्ट लिन्छौँ। लेफ्ट पार्ट लिइसकेपछि मोमेन्ट त्यही पोइन्टमा लिने भनिसक्यौँ होइन। अब लेफ्ट पार्ट भनेको कुन कुन भयो त? हेर्नु त, एउटा R1 भयो। अब राइट साइडलाई छोपिदिनुहोस्, लेफ्ट साइड भनेको उतै छ नि त, यसको डिरेक्सन पनि उतै छ भनिसकेपछि दुइटैको डिरेक्सन एउटै छ भनेपछि दुइटै पोजिटिभ हुने भयो। तपाईँले यति बुझ्दा हुन्छ होइन। जेनरली तपाईँले लोड चाहिँ बटम कर्डमा कुदाइराख्नु भएको छ भने अपवर्ड, यो जुन अपवर्ड कर्ड हुन्छ, अप्पर कर्ड अथवा यो कर्डमा चाहिँ जहिले पनि नेगेटिभ आउँछ क्या है, जहिले नेगेटिभ आउँछ। र लोवर कर्डमा कुदाइराख्नु भएको छ, यतैको मेम्बरको फोर्स निकाल्दै हुनुहुन्छ, यो जहिले पनि पोजिटिभ आउँछ है, जहिले पनि। यति बुझ्दा हुन्छ क्या है त। माथि जहिले पनि कम्प्रेसन हुन्छ, तल जहिले पनि टेन्सन हुन्छ। तपाईँले यत्तिकै हेर्दाखेरि नै बुझिन्छ क्या। तपाईँले यहाँ लोड कुदाउनु भएको छ भने यो त तल तलतिर जान खोज्छ, हो कि होइन? यो त तल अभियसली जान्छ नि त। यो तल गइसकेपछि यो त नजिक आउनु पऱ्यो नि त। नजिक आउनु भनेको के हो? कम्प्रेसन हुनु त हो नि होइन। यसरी बुझ्दा हुन्छ क्या है। यसमा लोड राख्नुभयो, यो लोड राख्दाखेरि त यो त तलतिर ह्याङ्गिङ हुन खोज्छ नि त, तलतिर जान खोज्छ। यो तलतिर जानको लागि त अभियसली यो त यतैतिर आउनु पऱ्यो नि त, हो कि होइन? यो त यतैतिर आउनु पऱ्यो। त्यही भएर गर्दाखेरि के हुन्छ, यसमा चाहिँ तपाईँको यसमा टेन्साइल हुन्छ, यसमा कम्प्रेसन हुन्छ। यसरी भिजुअलाइजले बुझ्दा हुन्छ है। ल, अब हामीले के गर्यौँ? R2ले दिने मोमेन्ट यही डिरेक्सन दुइटै एउटै डिरेक्सनमा छ भनिसकेपछि दुइटैलाई नेगेटिभ नेगेटिभ, दुइटैलाई पोजिटिभ पोजिटिभ, जे गर्दा पनि फरक पर्दैन। R2 into यही पोइन्टमा 2A, अर्को यो U2 U3 P U2 U3 into त्यही एच है, त्यही हुने भयो। यो इक्वेसन नम्बर 1 भनौँ। अब लोडलाई त हामीले के गरेको छौँ? एल टूदेखि एल फोरमा कुदाएको हो नि त। अब एल टूमा कुदाउँदाखेरि R1को भ्यालु कति? यो इक्वेसनमा के छ त्यसको भ्यालु निकाल्ने हो क्या है। अघि R2 थियो, अब R1 हुन आउँछ अननोन। अब एल टूमा राखौँ, R1को भ्यालु कति है? के गर्ने? एल टूमा राख्ने, R1को भ्यालु निकाल्ने। जसरी हामीले R2को भ्यालु एक्स बाई एल हुन्थ्यो भनेको थियो नि, अब R1को भ्यालु भनेको L minus X by L हुन्छ है। ल, यो चाहिँ कसरी हुन्छ मैले तपाईँलाई, ल यो चाहिँ होमवर्क नै भयो है, तपाईँलाई आउँछ होइन गर्न चाहिँ। अब सिम्पल तपाईँले एउटा सिम्पली सपोर्टेड बिम लिनुहुन्छ, यो पोइन्टदेखि यो पोइन्ट एक्स डिस्टेन्स टाढा एउटा युनिट लोड लगाउनुहोस्, त्यसपछि एउटा पोइन्टमा लिएर मोमेन्ट लिनुहोस्, अर्को पोइन्टमा मोमेन्ट लिनुहोस्, दुइटैको भ्यालु आउँछ क्या, सेम यही आउँछ। त्यही भएर अब तपाईँले डाइरेक्ट इक्जाममा एल आर टूको भ्यालु, यो एक्स भन्ने चाहिँ जहिले पनि हाम्रो इनिसियल पोइन्ट एललाई मानेर चाहिँ लगेको हुन्छ। L minus X by L R वानको भ्यालु, are टूको भ्यालु एक्स बाई एल भनेर बुझ्दा हुन्छ है त। त्यो भइसकेपछि आर वानको value L minus X by L हो नि त। एल माइनस एक्स भनेको ठ्याक्क बिच पोइन्टमा छ राखेको लोड होइन, एल टू भनेको ठ्याक्क बिचमा छ क्या अहिले। त्यही भएर 4A minus 2A divide by 4A 1/2 हुन्छ। अब यो आर वानको भ्यालु यहाँ लिएर राखिदिनुहोस्, पी you two you थ्रीको value आउँछ। हेर्नु त, अब यो भ्यालु सेम आयो कि आएन? सेम आएको होला है त। कहाँ आएको छ हाम्रो? यहाँ होइन, पी you two you थ्रीको भ्यालु त्यही एल टूमै हुँदाखेरिको भ्यालु हो नि त। यो एल टूमै हुँदाखेरिको भ्यालु त्यो हो भने एल टूमै हुँदाखेरिको भ्यालु यो हो क्या, सेम आउँछ है। र त्यसपछि when unit load is at L फोरमा राखौँ डाइरेक्ट, अब आर टूको भ्यालु, are वानको भ्यालु जिरो भनौँ होइन, त्यसमा यसमा राख्यौँ भने डाइरेक्ट यो पोइन्टमा यो रियाक्सन छ नि त, यसरी लिन्छ क्या सबै। यो पोइन्टमा राख्यो भने डाइरेक्ट यसको भ्यालु जिरो, यो पोइन्टमा राख्यो भने डाइरेक्ट यसको भ्यालु जिरो है। यो फर्मुलाबाटै आएको त हो नि त्यो पनि होइन। आर वानको भ्यालु त एल माइनस एक्स, यो पोइन्टमा राख्यो भने एक्सको भ्यालु चाहिँ एलसँग बराबर भयो कि भएन? एलसँगै बराबर भइसकेपछि L minus L divide by L भनेको त जिरो भइहाल्यो है। त्यसरी जिरो भएको हो। अब लेफ्ट साइड र राइट साइडको हामीले दुइटै एनालाइसिस गरिसक्यौँ। अब हामीले फिगर बनाउनु पऱ्यो। एल not L four यता छ। अब एल नटदेखि एल टूको एउटा एनालाइसिस गरेको छौँ, तपाईँले एल टूदेखि एल फोरको एउटा एनालाइसिस गरेको छौँ। सबै भ्यालु नेगेटिभमा आएको छ नि त। एल नटमा हुँदाखेरि जिरो थियो, एल फोरमा हुँदाखेरि पनि जिरो छ। अब बिचमा एल टूमा हुँदाखेरिको भ्यालु आएको छ नि त हामीसँग। एल टूमा हुँदाखेरिको भ्यालु ए बाई एच आएको छ, minus A by H, minus A by H भनेर तल गरिसकेपछि माइनस लेखिराख्नु पर्दैन, ए बाई एच। यो पोइन्टदेखि ए बाई एच तल जाउँ होइन। अब तपाईँले यसको भ्यालु दिएको थियो भने डाइरेक्ट भ्यालु आउँथ्यो क्या। ए बाई एच तल जाउँ, यहाँबाट सिधै जिरो छँदैछ भनिसकेपछि यसरी डाइरेक्ट जोइन गर्न पायौँ है त। अब कहिलेकाहीँ यही क्वेसनमा कसरी सोधिदिन सक्छ भने यदि एउटा युडिएल चाहिँ तपाईँको यो लेन्थभन्दा चाहिँ अथवा यो स्पानभन्दा चाहिँ ग्रेटरको छ भने यसमा आउने म्याक्सिमम फोर्स कति हुन्छ भनेर निकाल भनिदिन सक्छ कहिलेकाहीँ है। त्यसरी भनेर सोध्यो भने चाहिँ तपाईँले यसको एरिया निकाल्न सक्नुहुन्छ होइन, किनभने हाइट छ तपाईँको यहाँसम्मको यो डिस्टेन्स छ, यसको एरिया निकाल्न सक्नुहुन्छ। एरिया इन्टु त्यो दिएको जुन युडिएल छ त्यसको इन्टेन्सिटीले मल्टिप्लाई गरिदिनु भयो भने त्यसमा यसमा आउने म्याक्सिमम फोर्स आइहाल्छ है त। यो एउटा मेम्बरको लागि सक्यो कि बल्ल you two you थ्रीको लागि हामीले काम गऱ्यौँ है, एउटा मेम्बरको लागि गऱ्यौँ। अब हामी अर्को मेम्बरको लागि हेर्छौँ भनेको एल वान एल टूको लागि हेरौँ। अब similarly L one L two, L one L two, अब यसको लागि पोजिटिभ आउँछ भनेको छौँ होइन, यो तलको लागि पोजिटिभ आउँछ, माथिको नेगेटिभ आउँछ। अब यसको चाहिँ अब पोजिटिभ पनि आउन सक्छ, नेगेटिभ पनि आउन सक्छ इन्क्लाइनको। अब हामी एल वान एल टू हेर्दैछौँ। अब एल वान एल टू हेर्दै गर्दाखेरिमा कसरी हेर्नु पऱ्यो भनेर बुझ्नु पऱ्यो। फेरि एल वान एल टूको भ्यालु निकाल्नु छ, अरूको भ्यालु हामीले यसको भ्यालु निकालिसक्यौँ। अब एल वान एल टू निकाल्नु पऱ्यो, कुन पोइन्टमा बसेर मोमेन्ट लिँदा ठिक हुन्छ त भन्ने कुरा हामीले हेर्नु पऱ्यो। फेरि एल टूमै बसेर मोमेन्ट लिनुभयो भने यही पोइन्टमा मोमेन्ट दिँदैन, यसैले मोमेन्ट दिँदैन, सक्यो। यो पोइन्टमा बसेर लिउँ, यसले मोमेन्ट दिँदैन, यो पनि काम छैन। यो पोइन्टमा बसेर मोमेन्ट लिउँ, यसले पनि दिन्छ, यसको पनि एउटा कम्पोनेन्टले त दिन्छ होइन, यसको पनि काम छैन, दुईवटा अननोन भइसक्यो। यो पोइन्टमा बसेर मोमेन्ट लिउँ, यसले दिँदैन, यसले दिँदैन, यसले दिन्छ भनिसकेपछि यु टूमा बसेर मोमेन्ट लिनु पर्दो रहेछ भन्ने कुरा बुझियो। सेक्सन यही नै हो, यु टूमा बसेर मोमेन्ट लिउँ, यु टूमा बसेर मोमेन्ट लिउँ। अब हामी लोड चाहिँ कसरी कुदाउने भन्ने कुरा हामीले विचार गर्नु पर्यो। अब लोड चाहिँ अब हेरौँ है त, अघि त हामीले यो पोइन्टमा बसेर मोमेन्ट लिएको थियौँ होइन, यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा लोड राखेको थियौँ, यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा यसरी राखेको थियौँ। अब हामी यो पोइन्टमा बसेर मोमेन्ट लिँदैछौँ नि त, हो कि होइन? यो पोइन्टमा बसेर मोमेन्ट लिँदैछौँ भने अब चाहिँ ध्यान दिनु पऱ्यो क्या, एकदमै ध्यान दिनु पऱ्यो। मैले के भनेको छु, एक नम्बर तपाईँले याद गर्नु पऱ्यो कि त्यो जुन पोइन्टमा बसेर मोमेन्ट लिँदैछौँ त्यो पोइन्टमा बसेर मोमेन्ट लिँदाखेरि त्यो जुन युनिट लोड राख्छौँ त्यो युनिट लोडले गर्दाखेरि मोमेन्ट नदियोस् भन्ने तरिकाले राख्ने हो नि है। त्यो कुरा बुझौँ पहिला, त्यो युनिट लोडले गर्दाखेरि मोमेन्ट नदियोस्, हाम्रो क्यालकुलेसन एकदम सजिलो हुन्छ है। त्यो पोइन्ट त्यो युनिट लोडले गर्दाखेरि मोमेन्ट नदियोस् भन्ने तरिकाले यो पोइन्टमा कसरी राख्ने ल हेर्नु त। एकचोटि राइट साइड हेर्छौँ एनालाइसिस गर्दाखेरि, एकचोटि लेफ्ट साइड हेर्छौँ। अब हेरौँ है त, यु टूमा बसेर म मोमेन्ट लिँदैछु भने एल नटदेखि एल वानसम्म म लोड राख्छु, युनिट लोड राख्छु, राइट साइड हेर्छु भन्यो भने यसले असर पार्यो त यो पोइन्टमा, राइट साइड हेर्छु नि त, यो यसको राइट साइड हेर्छु क्या म, जुन सेक्सन छ नि वान वान, यसको राइट साइड हेऱ्यो भने यो लेफ्ट साइडको त हामीलाई समस्यै भएन। त्यसपछि म एल नटदेखि एल फोरमा नराखेर डाइरेक्ट एल टूदेखि एल फोरमा राखेर हेर्छु, लेफ्ट साइड हेर्छु भनिसकेपछि यसले गर्दाखेरि असर पऱ्यो त परेन। एकचोटि म के गर्छु त फेरि बुझ्नु, एल नटदेखि एल वानमा राख्छु, एल टूदेखि एल फोरमा राख्छु, त्यसपछि यहाँ बिचको जुन एउटा लाइन आउँछ नि होइन, जोइन त गर्नु पऱ्यो लाइनलाई, अब त्यो लाइनलाई चाहिँ त्यसको स्लोप हेरेर जोइन गर्छु है।
है त। एउटै स्लोपको छ भने डाइरेक्ट लिनियरली जोइन गरिदिन्छौँ, फरक स्लोपको छ भने त्यही अनुसार जोइन गरिदिन्छौँ है। त्यति चाहिँ बुझ्नु पर्यो। किन गरेँ त मैले यो पोइन्टदेखि यो पोइन्टमा र यो पोइन्टदेखि डाइरेक्ट यो पोइन्टमा गऱ्यौँ भने पनि यसले गर्दाखेरि मोमेन्ट दिन्छ क्या यसमा। हेर्नु है त कसरी दिन्छ। जस्तै मैले यो पोइन्टदेखि यो पोइन्टमा राखेँ, त्यसपछि मैले के गरेँ, राइट साइड हेरेँ। अब यसरी राइट साइड हेऱ्यो भने अहिले त दिएन, तर फेरि के गर्छौँ, एल वानदेखि नै एल फोरमा हेऱ्यो भने फेरि मैले लेफ्ट साइड हेर्नु छ नि त, लेफ्ट साइडमा हेर्दाखेरि त फेरि यसले त मोमेन्ट दिन्छ है, एकचोटि चाहिँ दिन्छ क्या है, एकचोटि दिन्छ। त्यही भएर दुवैचोटि चाहिँ नदियोस् भन्ने हो कि हामीले लेफ्ट साइड एनालाइसिस गर्दा र राइट साइड एनालाइसिस गर्दाखेरि चाहिँ मोमेन्ट नदियोस्। त्यही भएर एकचोटि एल नटदेखि एल वान राखौँ, एल टूदेखि एल फोर राखौँ, यति बुझेपछि सक्यो है त। अब हेरौँ, when unit load is at L नटदेखि L वानमा राखेँ भनेपछि मैले यो लेफ्ट साइडमा राखेँ, राइट साइड हेर्छु, टेकिङ राइट पार्ट ओन्ली। अब यु टूमा बसेर म मोमेन्ट लिँदै गर्छु। अब राइट साइडमा हेर्ने हो भने अब कसले कसले दिन्छ हेरौँ है त। राइट साइडमा हेर्दाखेरि यो निकाल्दैछौँ होइन, हामी यसको राइट साइड हेर्दैछौँ भनिसकेपछि यो आर टूले गर्दाखेरि दिन्छ, एउटा आर टूले एउटा डिरेक्सनमा दिन्छ, यसको राइटमा हेर्नु त, राइटमा मात्र हेर्नु। अनि जुन एल वान एल टू छ यसको डिरेक्सन त यतापट्टि छ नि त होइन, यतापट्टि छ भनिसकेपछि यसले यतापट्टि दिन्छ, यसले यस्तो, यसले यस्तो, एउटालाई पोजिटिभ एउटालाई नेगेटिभ, जुनलाई जे मान्यो भने फरक पर्दैन है त। अब आर टूले दिने भनेको डिस्टेन्स पनि हेरौँ, डिस्टेन्स यहाँ टोटल यो पोइन्टसम्मको लागि डिस्टेन्स कति हुन्छ, यो पोइन्टसम्म आउनु पऱ्यो नि त अब त होइन, डिस्टेन्स यति हुनु पऱ्यो भनेपछि two A plus A by two भनेको five A by two, five A by two, 2.5 A हुनु पऱ्यो नि त होइन, फाइभ ए बाई टू हुने भयो। Two A plus A by two भनेको फाइभ ए बाई टू नै हो होइन, फाइभ ए बाई टू are टूले। हामीले यसलाई नेगेटिभ मान्यौँ, एउटालाई पोजिटिभ एउटालाई नेगेटिभ मान्दा हुन्छ है, यो केही फरक पर्दैन, एउटालाई पोजिटिभ एउटालाई नेगेटिभ मान्नुभयो भने यसलाई पोजिटिभ मान्दा पनि केही पनि फरक पर्दैन है। त्यसपछि अब एउटा त यसले दिन्छ होइन, यसले यो अर्को डिरेक्सनमा छ, त्यही भएर यसलाई पोजिटिभ मानेको छौँ हामीले होइन, जुनलाई जे माने पनि फरक पर्दैन। अब यसको डिस्टेन्स भनेको त यस्तो छ भने चाहिँ भर्टिकल डिस्टेन्स एच छँदैछ, भर्टिकल डिस्टेन्स एच। अब PL two L PL one L टूको value अब तपाईँले यसलाई राइट साइडमा राखेर यताउति गरेर यसलाई इक्वेसन वान भन्छौँ है। अब लोड हामीले एकचोटि एल नटमा एकचोटि एल वानमा राख्ने हो। अब एल नटमा राख्दाखेरि कस्तो हुन्छ हेर्नु पऱ्यो। एल नटमा राख्छौँ, आर टूको भ्यालु कति, जहिले पनि एल नटमा राख्यो भने एल नटमा त आर वानले लिने हो नि त, सबै जति लोड राख्छौँ आर वानले नै लिन्छ भनिसकेपछि आर टूको भ्यालु जहिले जेरो होइन। यो पोइन्टमा राख्दाखेरि जहिले आर टूको भ्यालु जेरो, are टूको भ्यालु जेरो हुने बित्तिकै यसको भ्यालु जेरो आइहाल्यो, यसको भ्यालु जेरो भइहाल्यो। When unit load is at L one, अब एल वानमा राखौँ त, एल वानमा राख्छौँ, आर टूको भ्यालु निकाल्छौँ। आर टूको भ्यालुको फर्मुला के हो, एक्स बाई एल। यो पोइन्टदेखि यो कति टाढा छ, A, A divide by total L भनेको four A, A by four A, A by four A भनेको वान बाई फोर। अब तपाईँले यो इक्वेसन लिएर राखिदिनु भयो भने तपाईँको भ्यालु आउने भयो five A by eight H, five A by eight H PL one L टूको value आयो है त। यो हामीले यो भयो। अब हाम्रो अब फेरि unit load is at L टूदेखि L four, मैले भने यतिसम्म एनालाइसिस गऱ्यौँ, अब यति एनालाइसिस गर्छौँ, बिचको लाइनलाई कसरी जोइन गर्ने भन्ने कुरा यसको स्लोप हेरेर जोइन गर्छौँ है। किन यहाँदेखि अगाडि यहाँ राख्यौँ, त्यसपछि यहाँभन्दा अगाडि हामीले जुन you two you थ्रीको लागि यसरी राखेका थियौँ हेर्नु त, एल नटदेखि एल टू, एल टूदेखि नै एल फोर राखेको थियौँ, तर अहिले राख्न मिलेन क्या। अहिले हामीले कसरी राख्नु पऱ्यो, एल नटदेखि एल वान, एल टूदेखि एल फोर है। ल अब हामी एल टूदेखि एल फोर राख्छौँ अनि लेफ्ट साइड हेर्छौँ भनिसकेपछि यो युनिट लोडले गर्दाखेरि त फरक परेन नि त हामीलाई। अब यति हेर्छौँ, यु टूमै लिने हो मोमेन्ट चाहिँ होइन। अब कसले दिने भयो त मोमेन्ट, मोमेन्ट यसले दिने भयो एउटा, यसले यो डिरेक्सनमा दिन्छ, अर्कोले अर्को डिरेक्सनमा दिन्छ। हेर्नु त यो आर वानले त क्लकवाइज दिन्छ नि त, त्यसपछि यो फेरि अर्को छ, यो एल वान एल टू भनेको उतापट्टि छ भनेपछि यसले एन्टी क्लकवाइज दिन्छ, एउटालाई पोजिटिभ एउटालाई नेगेटिभ, जुनलाई जे माने पनि फरक पर्दैन। आर वानले कस्तो दिन्छ, एउटालाई पोजिटिभ, ल आर वानलाई पोजिटिभ माने मानौँ होइन। डिस्टेन्स कति त, यो ए यो ए बाई टू हो नि त, भनेको three A by two, R one into three A by two, R one into three A by two. अब अर्कोलाई त नेगेटिभ मान्नु पऱ्यो, एउटालाई पोजिटिभ मानेपछि पिएल वान एल टू भनेको त्यो भर्टिकल डिस्टेन्स चाहिँ एच छँदैछ, is equal to zero. PL one L टूको अब भ्यालु कति आयो, three A by twice H R one. यसलाई इक्वेसन नम्बर टू भनौँ होइन, यसलाई वान भनिसकेपछि जस्ट अब हामीले आर वानको भ्यालु निकालेर हेर्ने हो क्या। लोड कहाँ राख्ने, एल टूमा राख्ने एकचोटि, एकचोटि एल फोरमा राखौँ। एल टूमा राखौँ, आर वानको भ्यालु निकालौँ। एल टूमा राख्यो भने ठ्याक्क 20 पोइन्ट हो नि त, 20 पोइन्टमा राखिसकेपछि ठ्याक्क आधा हुन्छ क्या। ए एल टू भनेको 20 पोइन्ट हो, डाइरेक्ट अब डाइरेक्ट भन्न सकिन्छ, आर वानको भ्यालु ठ्याक्क आधा हुन्छ। यो पोइन्टमा राख्नुभयो भने सिधै जेरो हुन्छ है। यो फर्मुलाबाट पनि आउने भइहाल्यो होइन। L minus X by L गर्नुभयो भने एल भनेको four A minus two A divide by four A गर्नुभयो भने वान बाई टू हुन्छ, वान बाई टू। अब वान बाई टूको भ्यालु यहाँ लिएर राखिदिनुहोस्, एल टूमा राख्दाखेरिको भ्यालु आउने भयो है, एल टूमा राख्दाखेरिको भ्यालु यति हुने भयो। अब when unit load is at L फोरमा राख्ने बित्तिकै त आर वानको भ्यालु जहिले पनि जेरो है, किनभने आर टूले नै लिन्छ सबै हाम्रो फोर्सेस।
PL1 L2 को भ्यालु आउने भयो 0। अब हामीले इन्फ्लुएन्स लाइन डायग्राम ड्र गर्नु पर्यो। हामीले लेफ्ट साइड एनालाइसिस गऱ्यौँ, राइट साइड एनालाइसिस गऱ्यौँ। अब हेरौँ है त, यो एल not थियो, अनि त्यसपछि यो L1, L2, L3, यो L4 भयो। अब एल नटदेखि एल वानसम्म एउटा एनालाइसिस गरेको थियौँ हामीले, हो कि होइन? एउटा एल टूदेखि एल फोरसम्मको एनालाइसिस गरेको थियौँ। अब एल नटदेखि एल फोर हाम्रो पोजिटिभ भ्यालु आएको छ। एल वानमा कति आएको छ भन्दाखेरिमा 5A by 8H है, 5A by 8H। तपाईँले यहाँ हेर्नु भएको छ भने यहाँ हेर्नु त, एल वानमा हुँदाखेरिको भ्यालु 5A by 8H भनेको यहाँदेखि यहाँसम्मको 5A by 8H value आएको छ। त्यसपछि फेरि तपाईँले एल टूमा हेर्नुहुन्छ भने 3A by 4H आएको छ है, 3A by 4H आएको छ। त्यसपछि यहाँ 0 छ। तपाईँले यहाँदेखि यहाँ डाइरेक्ट जोइन गर्नुहुन्छ अनि यो पोइन्टमा यति छ भन्ने थाहा छ, यो पोइन्ट पत्ता लगाउनुहुन्छ, डाइरेक्ट यसलाई त जोइन गर्नुहुन्छ होइन। तर अब यो लाइनदेखि यो लाइनसम्म चाहिँ कसरी जोइन गर्ने भन्ने कुरा कन्फ्युज हो क्या। डाइरेक्ट यो लाइन यसरी जाने थियो कि अब यसको स्लोप चेन्ज भयो होइन। यदि यो यसरी गएको थियो भने एउटै स्लोपमा पर्थ्यो, हो कि होइन? एउटै स्लोपमा पर्थ्यो। तर अब यो फरक स्लोपमा गयो, किन फरक स्लोपमा गयो भन्ने कुरा हेरौँ है त। यो चाहिँ एउटै स्लोपमा जानको लागि यो लाइनमा चाहिँ अलिकति कन्फ्युज हुनसक्छ होइन। यो एउटै स्लोपमा जानको लागि के हुनुपर्छ तपाईँको, हेर्नु है त, एल नटदेखि एल वान भनेको तपाईँको ए डिस्टेन्स टाढा जाँदाखेरि कति भएको छ, यो राम्रोसँग बुझ्नु। ए डिस्टेन्स टाढा गएको हो नि त, एल नटदेखि एल वान त ए डिस्टेन्स टाढा गएको छ। ए डिस्टेन्स टाढा जाँदै गर्दाखेरि 5A by 8H माथि गएको छ, हो कि होइन? अब युनिट डिस्टेन्स टाढा जाँदाखेरि चाहिँ कति जानु पऱ्यो त? 5A by 8H divide by A होइन, यति जानु पऱ्यो, हो कि होइन? यति जानु पऱ्यो नि त। अब तपाईँको म यहाँदेखि यहाँसम्म जाँदाखेरि कति जानु पऱ्यो त? यो लिनियरली जाने हो भने चाहिँ म लिनियरलीको हेर्दैछु है त। लिनियरली जाँदैन भन्ने थाहा भइसकेपछि त्यसपछि जसरी चेन्ज गऱ्यो भने भयो। लिनियरली जाँदैन भन्ने थाहा पाउनु पऱ्यो पहिला। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति? Twice A। Twice A जाँदाखेरि चाहिँ कति जानु पऱ्यो भन्ने त बुझ्नु पऱ्यो। 5A divide by 8HA into twice A। अब एले एलाई कट गरौँ, यो कति भयो त? Tan A by 8H। यो भ्यालु चाहिँ तपाईँको जुन यो भ्यालु छ नि, यो 3A by 8H, यो 3A by 8H नभएर tan A by 8H थियो भने चाहिँ हाम्रो सिधै यो लाइन लिनियरली डाइरेक्ट जस्तो स्लोपमा गएको थियो नि, त्यही स्लोपमा जान्थ्यो क्या है। अब हाम्रो यो भ्यालु त यो भ्यालुसँग मिट भएन भनिसकेपछि स्लोप त चेन्ज भयो, अलरेडी स्लोप चेन्ज भइसकेको छ। अब स्लोप चेन्ज भइसकेको छ भनिसकेपछि हामीले अब यसलाई डाइरेक्ट यसरी जोइन गर्न पाउँदैनौँ। अब चाहिँ स्लोपलाई अलिकति घटाउनु पऱ्यो है त, यसरी लेख्नु पऱ्यो। ल, यो लाइनदेखि यो लाइन अरू बेला हामी डाइरेक्टली जोइन गर्थ्यौँ कि यसको भ्यालु निकाले हुन्थ्यो, यसको भ्यालु निकाले हुन्थ्यो, डाइरेक्ट जोइन गर्थ्यौँ होइन, किनभने हाम्रो यसरी भ्यालुहरू ठ्याक्कै मिलिराखेको हुन्थ्यो। तर अहिले यहाँदेखि यहाँ जाँदाखेरि र यहाँदेखि यहाँ जाँदाखेरि लिनियरली हुनको लागि त यो कन्डिसन त सेटिस्फाई हुनु पऱ्यो, भनेपछि यो सेटिस्फाई भएन, त्यही भएर हामी डाइरेक्ट लिनियरली जोइन गर्दैनौँ है त। यहाँदेखि यहाँ हामी यसरी जोइन गर्ने भयो। यो स्लोप चाहिँ अलिकति चेन्ज गरेर देखाउनु पऱ्यो क्या है। स्लोप चेन्ज भइसकेपछि सक्यो। ल, तपाईँले एङ्गल निकालेर हेर्दा पनि भयो क्या। अब यसको एङ्गल बढी छ, यसको एङ्गल कम छ भन्ने कुरा त थाहा भइहाल्छ होइन। किन कसरी थाहा हुन्छ? यसको एङ्गल कसरी निकाल्न सकिन्छ त? यसको हाइट थाहा छ, यसको बेस थाहा छ, हाइट र यसको यहाँदेखि यहाँसम्मको पी थाहा छ, बी थाहा छ भनिसकेपछि टेन थिटाबाट यो निकाल्न सक्नुहुन्छ। अनि अब यसको लागि पनि तपाईँले हेर्नुहुन्छ भने ल यो एङ्गल हो नि त होइन, यो एङ्गल र यो एङ्गल सेम भए पो अनि यसरी हाम्रो लिनियरली जान्थ्यो। यो एङ्गल निकाल्नुहुन्छ, यो एङ्गल कसरी निकाल्नुहुन्छ? यहाँदेखि यहाँसम्मको हाइट थाहा छ नि, योबाट यो घटाउनु भयो भने हाइट थाहा छ, यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स थाहा छ, यो एङ्गल निकाल्नु। एङ्गल निकाल्दाखेरि फरक फरक पऱ्यो भने ठुलो एङ्गल आयो भने होइन यो माथि जाने भयो, सानो एङ्गल आयो भने यो तल जाने भयो है। अब यदि यसको एङ्गल बढी आएको थियो भने यो अलिकति योभन्दा पनि फेरि यतैतिरबाट जान्थ्यो होला है। जसरी पनि यो गर्न सकिन्छ। ल, अब चाहिँ हाम्रो अर्को लास्ट मेम्बरको लागि हेरौँ। लास्ट मेम्बर हाम्रो कुन छ? हामीले यो निकाल्यौँ होइन। अब U2 L2 भनेको चाहिँ हाम्रो इन्क्लाइन मेम्बरको लागि हेर्छौँ। इन्क्लाइन मेम्बर भनेको हाम्रो लास्ट मेम्बर भयो। अब इन्क्लाइन मेम्बरको लागि तपाईँले हेर्नुहुन्छ भने अब यसमा चाहिँ सेक्सन लिने कि जोइन्ट लिने कि होइन, के गर्ने भन्दाखेरिमा तपाईँले अब मोमेन्ट लिएर काम गर्ने कि कसरी गर्ने। अब मोमेन्ट लिएर काम गर्नुभयो भने यही पोइन्टमा बसेर त लिन पाउनुहुन्न, यो पोइन्टमा बसेर लिन पाउनुहुन्न, किनभने यहीँबाट पास भएको छ। यो पोइन्टमा बसेर लिनुभयो भने फेरि अलिकति झन्झट हुन्छ, किनभने यसले पनि दिन्छ, अरू पनि आउँछ। भनिसकेपछि अब यो मात्र आउने चाहिँ के गर्दाखेरि चाहिँ यो मात्र आउँछ भन्ने कुरा हेर्नु पऱ्यो क्या है। अब तपाईँले यो जोइन्ट लिनुभयो भने समेसन अफ एफवाई गर्नुभयो भने डाइरेक्ट यसको भ्यालु आउँछ। ल, एकचोटि लेफ्ट साइड हेर्छौँ, एकचोटि राइट साइड हेर्छौँ होइन, अनि summation of Fy is equal to 0 गरिदिन्छौँ है। यो सेक्सनबाट एकचोटि लेफ्ट एकचोटि राइट हेर्छौँ।
त्यसपछि summation of Fy is equal to 0 गर्ने बित्तिकै हाम्रो यसको भ्यालु आइहाल्छ, किनभने summation of Fy is equal to 0 गर्नुभयो भने यसको एउटा कम्पोनेन्ट वाइतिर जान्छ अनि अर्को एक्सतिर जान्छ, अनि वाइवाला मात्र हामी एनालाइसिस गर्छौँ, वाइमा हाम्रो यो मात्र आउँछ, अरू त हाम्रो होरिजेन्टली छ है। जसरी हुन्छ हामीलाई सजिलो बनाउने हो। When unit load is at L नटदेखि L वानमा युनिट लोड राख्छौँ, त्यसपछि summation of Fy is equal to 0 गऱ्यौँ, टेकिङ राइट पार्ट ओन्ली, हामीले एल नटदेखि एल वानमा राखेको छौँ होइन, यो पोइन्टदेखि यो पोइन्टमा राखेको छौँ, राइट साइड हेर्दैछौँ। अब राइट साइड हेर्दैछौँ भनिसकेपछि summation of Fy is equal to 0 गर्नुभयो भने के हुन्छ त? अब त एङ्गल चाहियो हामीलाई होइन, किनभने यसलाई रिजल्भ गर्नु पऱ्यो नि त। Summation of Fy is equal to 0 गर्नुभयो भने एउटा आर टू माथि जान्छ पोजिटिभ, प्लस यसको पनि एउटा भर्टिकल कम्पोनेन्ट माथि जान्छ, त्यो पनि पोजिटिभ हुन्छ। अब यो भ्यालुहरू सबै तपाईँको डिस्टेन्स चाहिँ सेम छ भन्यो भने चाहिँ एङ्गल सेम आउँथ्यो होइन। अब यो एङ्गल निकाल्नु पऱ्यो पहिला है, यो एङ्गल निकाल्नु पऱ्यो, त्यसपछि यसको भर्टिकल कम्पोनेन्टमा रिजल्भ गर्नु पऱ्यो। ल अहिले हाम्रो एङ्गल पनि थाहा छैन भने एङ्गलकै टर्ममा राखिदिँदा हुन्छ है त। जस्तै आर टू हाम्रो पोजिटिभ माथि थियो, यो त माथि गएको छ, आर टू माथि गएको छ, यसको एउटा कम्पोनेन्ट जस्तै तपाईँले यसलाई थिटा भन्नुभएको छ भने अर्को साइन होला है। यसको अब एउटा कम्पोनेन्टलाई हामीले माथि रिजल्भ गर्नु, यसको एउटा कम्पोनेन्ट माथि रिजल्भ गर्नुभयो भने P U two L two sine theta, P U two L two sine theta हुने भयो है त, P U two L two sine theta. अब हामीले निकाल्नुपर्ने त P U two L two छ नि त, P U two L two is equal to, अब तर तपाईँले यसलाई राइट साइडमा लिनुभयो भने माइनस हुन्छ आर टू, अनि अब यो साइनले डिभाइड गर्नु पऱ्यो नि त, साइनले डिभाइड गर्दाखेरि चाहिँ वान बाई साइन थिटा भन्नु र कोसेक थिटा भन्नु एउटै हो, यसलाई तपाईँले इक्वेसन वान भन्दा हुन्छ है त। ल अब युनिट लोडलाई हामीले एकचोटि एल नटमा राख्ने, एकचोटि एल वानमा राख्ने भन्यौँ। एल नटमा राख्नुभयो भने तपाईँको यहाँ आर टू छ नि त, एल नटमा राख्ने बित्तिकै जहिले पनि आर टू भ्यालु जेरो हुन्छ, किनभने सुरुको पोइन्टमा त्यसैले रियाक्सन लिन्छ, सबै आर वानले नै लिन्छ, R two value zero, R two value zero हुने बित्तिकै यसको भ्यालु जेरो भयो, पी you two L टूको भ्यालु। अब when unit load is at L one, L वानमा राख्नुभयो भने आर टूको भ्यालु कति हुन्छ? हामीले निकाल्नुपर्ने आर वान are टूको भ्यालु मात्र निकाल्ने हो क्या, यो आइहाल्छ होइन। हामीले अब मोमेन्ट लिँदाखेरि अथवा समेसन अफ एफएक्स अथवा समेसन अफ एफवाई गर्ने बित्तिकै यो एउटा इक्वेसन आउँछ। त्यसपछि तपाईँले लोड कुदाउने, त्यो लोड कुन पोइन्टमा राख्दाखेरि आर वानको भ्यालु कति, आर टूको भ्यालु कति हुन्छ, त्यति मात्र हो बुझ्नुपर्ने। When unit load is at L वानमा राख्नुभयो भने अब आर वानको हामीलाई कुन चाहिएको छ यसमा, आर टूको भ्यालु कति हो, आर टूको भ्यालु निकाल्न सकिन्छ। एल वान राख्ने बित्तिकै हाम्रो L one X by L हो नि त फर्मुला त, एल वान भनेको ए डिस्टेन्स टाढा छ भने चाहिँ A by four A, A by four A भनेको वान बाई फोर हुने भयो, अनि वान बाई फोर तपाईँले यसमा लिएर राखिदिनु भयो भने यति भ्यालु आउने भयो है। अब when unit load is at, अब एल टूदेखि एल फोरमा राख्छौँ है त, एल टूदेखि एल फोरमा राख्छौँ भनेको त्यसपछि summation of Fy is equal to 0 गर्छौँ। फेरि अघि एल नटदेखि एल वानमा राखेको थियौँ, अब एल टूदेखि एल फोरमा राख्छौँ। त्यसपछि हामी कुन पार्ट हेर्छौँ भन्दाखेरिमा लेफ्ट पार्ट हेर्छौँ है। अब यहाँ राखेँ क्या मैले, अब त्यो तपाईँले अब फेरि यहाँ राखिदिनु भयो भने के हुन्छ, अघि एल नटदेखि एल वान र एल वानदेखि एल फोर राख्नुभयो भने फेरि यो युनिट लोडले गर्दाखेरि पनि यो पनि हाम्रो इन्क्लुड हुन्छ क्या। त्यही भएर यो युनिट लोडलाई कहिले पनि इन्क्लुड नगर्नु क्या, यति चाहिँ बुझेपछि पुग्छ क्या। युनिट लोडलाई इन्क्लुड नहुने गरी राख्ने हो, नहुने गरी राख्यौँ। एल टूदेखि एल फोर राख्नुभयो, फेरि अब लेफ्ट पार्ट हेर्नुभयो, लेफ्ट पार्ट हेर्दाखेरि त्यसमा के के छ त, एउटा आर वान छ हो कि होइन, लेफ्ट पार्ट हेर्दाखेरि एउटा आर वान माथि छ, लेफ्ट पार्ट मात्र हेर्ने हो क्या, अरू केही पनि होइन। लेफ्ट पार्ट हेर्ने, summation of F is equal to 0 गर्ने। लेफ्ट पार्ट हेर्दाखेरि हेर्नु त, ल आर वान माथि गएको छ, अब एउटा यो हो नि त, यसको अब एउटा भर्टिकल कम्पोनेन्ट चाहियो है। अब यसको भर्टिकल कम्पोनेन्ट निकाल्नु पऱ्यो। अब तपाईँलाई थाहा छ नि यो थिटा हो भने यो पनि त थिटा होला होइन, यो थिटा भइसकेपछि अब यसलाई रिजल्भ गर्नु पऱ्यो, यो तलतिर छ, यो माथितिर छ, यो तलतिर छ, एउटा पोजिटिभ एउटा negative, R one minus P U two L two sine theta, R one minus P U two L two sine theta is equal to 0। अब तपाईँले यसको भ्यालु निकाल्नु पर्ने हो, यसलाई उतापट्टि राखिदिनुहोस्, R one cosec theta equation number यसलाई फेरि वान भने, त्यसपछि अब लोड कुदाउनु पऱ्यो नि त, आर वानको भ्यालु निकाल्नु पऱ्यो। लोड कहाँ कुदाउने, एल टूमा राखौँ, एल टूमा राखौँ, आर टूको भ्यालु कति हो थाहा छ नि त, आर टूको भ्यालु कति हो भन्ने कुरा, X L minus X by L हो भने ठ्याक्क आर टू बिचमा राखेको हो नि त, यो त डाइरेक्ट भन्न सकिहालिन्छ। बिचमा राखिसकेपछि युनिट लोड राखेको हो, युनिट लोड भनेको वान हो, वान बिचमा राखिसकेपछि आधा यसले लिन्छ, आधा यसले लिन्छ, सिधै वान बाई टू भन्न सकिहाल्यो होइन, वान बाई टू फर्मुलाबाट पनि आउने भइहाल्यो। अब वान बाई टू are टूको भ्यालु आयो भनेपछि आर टूको भ्यालु आउँदैन, when unit load is at L टूमा भइसकेपछि तपाईँको आर वानको भ्यालु आउनु पऱ्यो होइन, आर वानको भ्यालु राख्ने हो नि त यो पोइन्टमा त, आर वानको भ्यालु आउने भयो, यसमा लिएर राखिदिनुहोस्, फेरि यति आउने भयो होइन। When unit load is at L फोरमा राखिदिनुहोस्, एल फोरमा राख्नु भनेको के हो त, यही पोइन्टमा राख्ने हो, यही पोइन्टमा राख्यो भने जहिले पनि आर वानको भ्यालु जेरो, are वानको भ्यालु जेरो, यो भ्यालु फेरि आयो, यति आउने भयो। अब हामीले फेरि डायग्राम ड्र गर्नु पऱ्यो। अब हाम्रो लास्ट डायग्राम छ, यो भनेको के भयो त, यो एल not, यो एल not कुनै एउटा पोइन्टमा जस्तै यो पोइन्टमा छ होइन, एल वान, यो पोइन्टमा सायद यही पोइन्टमा छ होला, L2 L3, L2 नै होला हैन, यहाँ कतै L3 छ होला मानौँ हैन, यस्तै छ, यहाँ L4 छ। अब हेरौँ है त, L not यो L1, L1मा भ्यालु कति आएको छ हेरौँ पहिला, L1 को भ्यालु हेरौँ। When unit load is at L1मा राख्दाखेरि कति आएको छ त, L1मा राख्दाखेरि -1/4 cosec theta, तलतिर छ भनिसकेपछि सिधै 1/4 कोसेक थिटा लेख्न पायो हैन, 1/4 कोसेक थिटा यति L1मा राख्दाखेरि आयो। अब L1मा राख्दाखेरि त हाम्रो आयो। अब L2मा राख्दाखेरि चाहिँ कति छ त, L2मा राख्दाखेरि अब सिधै L1 पछि L2मा गएको छौँ नि त हैन हामी, L2मा राख्दाखेरि 1/2 कोसेक थिटा हेर्नु त, 1/2 कोसेक थिटा, यो 1/4 कोसेक थिटा भनिसकेपछि यो पोइन्टदेखि यो जति तल छ यो पोइन्टदेखि यो त्यसको डबल माथि छ क्या हैन, 1/2 कोसेक थिटा भनिसकेपछि अलिकति माथि देखाउनु पर्यो, यो पोइन्टमा छ। त्यसपछि अर्कोमा त सिधै जिरो छ भनिसकेपछि यो पोजिटिभ आएको छ हैन त, पोजिटिभ आएको हो नि त, यो त हाम्रो नेगेटिभ आएको छ। अब तपाईँहरूले यहाँदेखि यहाँ त जोइन गर्न पाउनुभयो, अब त्यसपछि त फेरि यहाँदेखि जाने त यही पोइन्टमा हो नि त। अब कसरी जोइन गर्ने भनेर सोच्नै परेन क्या, डाइरेक्ट पोइन्ट थाहा छ नि त, दुईटाको अर्डिनेट थाहा छ, यो पोइन्टदेखि यो पोइन्टको अर्डिनेट थाहा छ भनिसकेपछि डाइरेक्ट यो दुईटालाई जोइन हुने गरी अब कर्भ जाने कुरै भएन, डाइरेक्ट लिनियरली जोइन गरिदिनु पऱ्यो, यहाँदेखि यहाँ, डाइरेक्ट यहाँदेखि यहाँ, अब यहाँदेखि यहाँ त आइहाल्ने नै भइहाल्यो हैन, यो पोजिटिभ हुने भयो है। र यसरी हामी निकाल्न सक्छौँ भन्ने कुरा भयो। अब यही पोइन्टमा पनि तपाईँलाई यही फिगरमा कसरी सोधिन सक्छ, एउटा जुन मैले भने नि यसको स्प्यानभन्दा लङ्गरको एउटा युडिएल कुदिराखेको छ भने यसमा आउने म्याक्सिमम पोजिटिभ फोर्स र म्याक्सिमम नेगेटिभ फोर्स कति हुन्छ भनेर सोध्यो भने चाहिँ तपाईँले यसको पनि गर्न सक्नु पर्यो है त। म्याक्सिमम नेगेटिभ फोर्स कति हुन्छ भनेर सोध्यो भने जुन त्यो युडिएल हुन्छ नि त्यसको हेड चाहिँ यो पोइन्टमा हुनुपर्छ म्याक्सिमम नेगेटिभ हुनुको लागि। हेड यो पोइन्टमा भयो भने तपाईँको यो ओभरअल पुरै कभर हुन्छ नि त, हो कि होइन, यो पुरै कभर हुन्छ। यदि हेड यहाँनिर भइदियो भने क्या, हेड यहाँ भयो भने टेल पछाडि जहाँसुकै होस् यति पुरै कभर हुनु पऱ्यो नि त, म्याक्सिमम नेगेटिभ हुनुको लागि त पुरै कभर हुनु पऱ्यो। त्यति बेला हामी एरिया निकाल्छौँ, इन्टेन्सिटीले मल्टिप्लाई गरिदिन्छौँ, सक्यो। त्यसपछि अब म्याक्सिमम पोजिटिभ हुनुको लागि तपाईँको टेल यहाँ हुनु पऱ्यो क्या, टेल यहाँ भइसकेपछि हेड जहाँसुकै होस् पुरै कभर त भयो नि त, पुरै कभर कसरी हुन्छ त्यो हेर्नु पऱ्यो। म्याक्सिमम पोजिटिभ निकाल्दाखेरि यसरी पुरै कभर होस् कि यो पोजिटिभ भाग पुरै कभर होस्, नेगेटिभ भागलाई छुँदै नछुहोस् क्या, त्यसपछि पोजिटिभ म्याक्सिमम हुने भयो नि त होइन। नेगेटिभ छुने बित्तिकै त त्यो नेगेटिभले त पोजिटिभबाट नेगेटिभ घटायो भने त थोरै मात्रै घटिहाल्यो नि, पोजिटिभ मात्र छुहोस्, कति घटाउने पार्टै नआओस् क्या। नेगेटिभ हुँदाखेरि यस्तो होस् कि सबै नेगेटिभ मात्र छोस्, पोजिटिभलाई छुँदै नछुहोस्। त्यसको लागि त हेड यहाँ हुनु पऱ्यो, यहाँभन्दा अगाडि हेड बढ्नै भएन, अरू सबै यस्तो हुनु पऱ्यो। ल यसरी हुनु पऱ्यो क्या, यो योभन्दा ठुलो छ होइन अहिले ठ्याक्कै, ल यो 10 हो, यो पोइन्ट ठ्याक्कै यहाँ भयो भने यो पछाडि जहाँसुकै होस् मतलब भएन, पुरै कभर गऱ्यो नि। पुरै कभर गर्दाखेरि यसको एरिया त पुरै कभर भइसकेपछि यसको म्याक्सिमम एरिया भनेको पुरै कभर हुँदाखेरि हुने हो नि त होइन। म्याक्सिमम एरिया इन्टु यसको इन्टेन्सिटी गर्छौँ, यसको म्याक्सिमम नेगेटिभ फोर्स आउँछ। अब तपाईँको म्याक्सिमम पोजिटिभ फोर्स चाहियो भने ल यति गर्नुभयो भने के हुन्छ, यति मात्र आएको छ भनेर सम्झिनु भयो भने यसले त नेगेटिभ कभर गरिरहेको छ, पोजिटिभ र नेगेटिभ घटाउनु भयो भने त केही न केही घटिसक्यो त सक्यो क्या, घटेपछि त म्याक्सिमम हुने कुरै भएन, घट्नै भएन क्या। अनि एरिया पनि होल कभर हुनु पऱ्यो। अब हेर्नु है त, यसरी अगाडि गयो गयो गयो, तपाईँको यो टेल हो नि त, टेल पोइन्ट यहाँनिर भयो भने यसले नेगेटिभलाई नेगेटिभ पर्सन त ओगट्यो त ओगटेन नि त, भनेपछि पुरै पोजिटिभ पनि फेरि पुरै कभर गरेकै छ। यो गर्छ नै, किनभने यसको यो स्पानभन्दा पनि ठुलो छ भनिसकेपछि त पुरै गर्ने नै भइहाल्यो होइन। यति भइसकेपछि हेर्नु त, अब म्याक्सिमम पोजिटिभ निकाल्नु पऱ्यो भने यसको एरिया निकाल्छौँ, यसको इन्टेन्सिटीले मल्टिप्लाई गरिदिन्छौँ है त। यस्तो खालको प्रोब्लम सोधेको छ तपाईँले यदि ओल्ड क्वेसन हेर्नु भएको छ भने है। आजको प्रोब्लम चाहिँ हाम्रो यति नै थियो। अब यदि मजाले बुझ्नु भएको छ भने तपाईँले आइएलडीको यस्तो 15 मार्क्सको प्रोब्लम जस्तो सुकै सोध्यो भने गर्न सक्नुहुन्छ क्या। मेन चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरिमा युनिट लोड चाहिँ कसरी राख्ने, त्यो युनिट लोडले गर्दाखेरि जुन पोइन्टमा मोमेन्ट लिँदैछौँ त्यो पोइन्टमा युनिट लोडले गर्दाखेरि चाहिँ हामीले असर नगरोस् क्या, त्यति बुझेपछि सक्यो है त। ल आजको लागि हामी यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। नेक्स्टमा हामी फेरि एउटा इक्जाममा सोधेको प्रोब्लमहरू चाहिँ सोल्भ गर्छौँ है त। आइएलडी चाहिँ तपाईँले मजाले जिरोबाट नै हामीले स्टार्ट गरेको छौँ होइन। तपाईँले कति पनि आउँदैन भने चाहिँ हामी आइएलडी मजाले सिकिराखेको छौँ। तपाईँले मैले बनाएको सबै भिडियो हेर्नु भएको छ भने आइएलडीबाट तपाईँको 15 मार्क्स 25 मार्क्स चाहिँ कतै पनि जाँदैन क्या है। तपाईँले 25 मार्क्स हेर्नु त आइएलडीबाटै कभर भइसक्यो भने त त्यसपछि आर्ट्स सजिलो छ, केबल सजिलो छ, पास हुनुको लागि एकदम इजी छ क्या। त्यही भएर आइएलडी चाहिँ छुटाउनै भएन है त। ल आजको लागि यति नै गर्छु। Thank you.